त तपाईँ 21 वर्षमा चुनाव उठ्न पाउनुहुन्छ भने होइन, प्रतिनिधि सभालाई तपाईँ 25 वर्षमा उठ्न पाउनुहुन्छ भने तपाईँले राजनीति चाहिँ कहाँ सिक्नुहुन्छ त? कलेजसम्म पनि नसिक्ने, गुरुबाट सिक्ने भन्नुहुन्छ भने पोलिटिकल साइन्स पढेको कतिजना चाहिँ व्यक्ति अहिले नेतै हुनुहुन्छ त? कतिजना चाहिँ सांसदै हुनुहुन्छ कि कति अरू अरू फिल्डमा पनि हुनुहुन्छ, अरू अरू सेक्टरमा पनि हुनुहुन्छ? पढेर मात्रै जान्ने हो भने त मैले 12 सकाएको, यो कुराहरू व्यावहारिक रूपमा जानिने कुरा हो। समाजमा अन्याय परेपछि अन्याय भनेको के हो भन्ने कुरा हामीले बुझेको मान्छे हौँ होइन। खाना खान नपाइसकेपछि खानाको महत्त्व बुझेको समाज हो यो। त्यो समाजले चाहिँ आफ्नो धरातल चाहिँ बिर्सिनु हुँदैन भन्छु म।
अन्तिम क्वेसन, जेन्जी आन्दोलनले जे माग मुद्दा उठाएको थियो, अहिलेको सरकार त्यही दिशामा अगाडि बढ्दैछ कि विपरीत दिशामा अगाडि बढ्दैछ?
अब मैले पहिला पनि भन्दै आएको कुरा चाहिँ के छ भने यो राष्ट्र जेन्जीको मात्रै हो भन्ने तरिकाले हामी कहिले पनि गएनौँ। जेन्जीले एउटा परिवर्तनको आवाज लिएर आयो अगाडि भन्ने तरिकाले आवाज लिएर आयौँ। रिफर्मेसन खोजेको थियौँ, तर प्रक्रिया त रिपिट त्यही नै भइरहेको छ। भनेपछि जेन्जी नै सदनमा नपुगुन्जेलसम्म या अरूलाई विश्वास गरुन्जेल त गाह्रो त भइहाल्छ। आफ्नो मुद्दा बोकेर अरू मान्छे हिँड्दिँदैनन् क्या सर। तपाईँ जति नै भन्नु जेन्जीको मुद्दा बोकेर हिँडिदिने भनेर अरू कुनै पार्टीले आएर हिँड्दिँदैन के। हिजोको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त आफ्नै आर्थिक क्रान्ति, निलो क्रान्ति भन्ने उहाँहरूको आफ्नै मुद्दा थियो नि। त्यो मुद्दामा चाहिँ उहाँले जेन्जीको सुशासन भ्रष्टाचार म बोकेर हिँड्छु भन्ने तरिकाले भएको छैन। हुन्थ्यो भने त जेन्जीको 10 बुँदे माग कार्यान्वयन गराउँछु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी थियो। अहिलेसम्म हाम्रो जेन्जी परिषदै गठन गर्ने कुरामा उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ, ड्राफ्ट बनाउने कुरामा उहाँहरूले आफ्नै एमपीहरूलाई अगाडि सार्नुहुन्छ। जेन्जी परिषद जस्तो एउटा स्वतन्त्र निकाय हामीले बनाउन खोज्दाखेरि उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ। हिजोको सरकारसँग त्यत्रो 10 बुँदे माग राखेको राजपत्रमा अङ्कित भएको हुँदा हुँदै पनि 935जना जेन्जीहरू त अझै जेलभित्रै हुनुहुन्छ, कतिजना घाइते हुनुहुन्छ। अनि तपाईँ जेन्जीहरूकै विपरीत हिसाबले गएको छैन जस्तो चाहिँ कसरी मान्ने? नत्र भने त कानुनले सबैभन्दा सुरुमा आउने बित्तिकै उहाँहरूको के के केसमा भित्र जानुभएको छ, कसैलाई गलत तरिकाले जेलभित्र हालिएको छ कि भनेर पूर्ण अवलोकन गर्नुपर्ने कुराहरू थियो उहाँहरूको केसमा होइन। घाइतेहरूको लागि अझै बेटर अपर्च्युनिटीको लागि हामीले रिहेबिलिटेसन सेन्टर मागेको थियौँ। कतिजनाको भित्रै बुलेटहरू छ अहिलेसम्म पनि होइन, हात खुट्टा नचल्न सक्ने, मेमोरी लस हुन सक्ने धेरै प्रब्लमहरू छ। 2500 घाइते भएका थिए, 2500 भनेको पनि कम होइन होइन। अब त्यो बेलामा त्यसमा पनि अति गम्भीर घाइतेहरू धेरैजना हुनुहुन्छ। गम्भीर घाइतेहरूको हालत तपाईँहरूले त्यही बेलामा आशिकाजीले देखाउनु भएको थियो, भुइँ मान्छेको आन्दोलन थियो होइन, एउटा सानो सानो कोठामा बसेर पढिरहेको स्टुडेन्टले गरेको आन्दोलन थियो। ती सबै स्टुडेन्टहरू त्यही भुइँ मान्छे पुगेका छन् त सदनमा? छैन। त्यही भएर अहिलेसम्म जेन्जीको मागहरू पुग्दैन र पुग्दैन पनि, अझै पनि आवाज सुनिँदैन, किनभने आफ्नो आफ्नै मुद्दा छ। सो भोलिको दिनमा आजको यो आन्दोलनबाट सिख लिएर
तपाईँहरूको जेन्जी आन्दोलनको लिडर सुदन गुरुङ आफै के के केमा मुछिनु भयो क्या, त्यो कारणले गर्दा तपाईँहरूको माग पुरा भएन होला भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूको लिडर, जेन्जी आन्दोलनको लिडर त सरकारको सबैभन्दा महत्त्वपूर्ण गृह मन्त्रालयमा पुग्नु भएको थियो, तपाईँहरूलाई त लात हान्नुभयो कि किन? सुदन गुरुङले त तपाईँहरूलाई त मजाक बनाउनु भयो नि त, तपाईँहरूलाई टेकेर सरकारमा पुग्नु भएछ र चाहिँ आफ्नै रवैया देखाउनु भयो नि त। यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँहरूले अहिलेसम्म? किन आवाज उठाउनुहुन्न तपाईँहरू सडकबाट?
होइन, अब तपाईँहरूले नै बनाएको हो कि एकजनालाई आन्दोलनको नेतृत्व चाहिँ मिडियाले सबैजनाले एउटा नेतृत्व बनाइदिइसकेपछि मैले अघिदेखि भन्दैछु, काठमाडौँ पनि यही काठमाडौँ मात्रै विकास भएको भई भएको भई गरेर यहीँ मात्रै सबै थोक भन्दा भन्दै यो ग्यास च्याम्बर भइसक्यो। यहीँको मान्छेहरू पल्युटेड हावामा मर्ने बेला हुन आँटिसक्यो, उहाँहरूलाई रियलाइजेसन हुँदैन क्या। त्यस्तै भयो जेन्जी आन्दोलनमा पनि एकजना मात्रै एकजना मात्रै भनेर हामीले सुदनजी मात्रै नेतृत्वको रूपमा अगाडि सार्यौँ होइन। उहाँको आत्मबललाई सम्मान पनि गर्नुपर्छ। अब त्यसको विषयमा चाहिँ तपाईँहरूले नै छानबिन गर्नु भएन भने हाम्रो मात्रै गल्ती होइन क्या, हामीले आन्दोलनबाटै सुदनजीलाई चिने हो। जुन अब तपाईँहरूले अहिले जुन स्टेटमेन्टहरू निक्लेको त्यो छानबिन चाहिँ पहिल्यै गर्नुभएको भए सुशीला प्रधानमन्त्रीकै सरकारले जेठो छोरा हो भन्नुहुन्थ्यो अनि हामीलाई त विश्वास लाग्थ्यो होइन। अब अहिले आएर देखेको कुरा हो नि त, पहिल्यै छानबिन गरेको भए देखिँदैन थियो होला, अहिले पहिले देखिन्थ्यो होला अनि हाम्रो नेतृत्व अर्को कोही हुन्थ्यो होला। हाम्रो नेतृत्व देख्नुहुन्छ तपाईँले, अरू अरू पनि हुनुहुन्छ। अस्ति भर्खर हेर्नु रिजनजीहरू, उपार्जनजीहरू होइन, जसले चाहिँ आन्दोलन गरेको ऊर्जाजीहरू जसरी हामीले चिन्यौँ, उहाँहरू सबैजना सडकमा सुकुम्बासी बस्तीको लागि, जेन्जी आन्दोलनको क्रमको लागि हिँडिराख्नु भएको छ त। ती पनि हुन् नेतृत्व, एकजना मात्रै चाहिँ होइन। अब सुदनजीले नै गलत गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीलाई धेरै पछि थाहा भयो हो, नत्र पहिलासम्म चाहिँ प्रधानमन्त्रीको जेठो छोरा हुनुहुन्थ्यो उहाँ, त्यही भयो
होइन, गलत भन्ने पुष्टि भइसक्यो हो नि।
होइन। अब गलत भन्ने तरिकाले देखाइएको त त्यही छ नि त। मैले त स्टेटमेन्ट हेरेँ हो, अब स्टेटमेन्ट नै गलत हो भन्नुहुन्छ भने त अस्तिदेखि भन्दैछु नोबेल ब्याङ्कलाई कारवाही गर्नु, हाम्रो पनि त्यहाँनिर पैसा राखेको छ, कसले हाल्यो, किन हाल्यो, कसरी हाल्यो, एउटा ब्याङ्क सेफ्टी जुन हुन्छ सेफ्टी भङ्ग गरेको छ, त्यस्तो ब्याङ्कहरूलाई त कारवाही हुनुपर्ने हो, मैले त भनिरहेको छु त।
बालेन शाहले यति लामो समयदेखि गृह मन्त्रालय खाली राख्दै गर्दा सुधन नै आउँछन् भन्ने चर्चा छ कि सुधन आउनुपर्छ कि पर्दैन त्यो भनिदिनु न, त्यो त्यति भनिदिनु। यत्र न्याय माग्ने भिखारी, न्यायका भिखारीहरू सडकमा छन्, तपाईँ आफै न्यायका लागि भनेर आइरहनु भएको छ सडकमा, गृह मन्त्रालय छैन, सुदन गुरुङका लागि भनेर पर्खाइरहेछन्। यो पर्खाउनु उचित हो कि अर्को कोही पात्रलाई बनाउँदा राम्रो हो? तपाईँ के भन्नुहुन्छ?
होइन, म चाहिँ पर्खाउन उचित हो भन्दिनँ होइन, बरु सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन गर्नुपर्ने हो। अहिलेसम्म खोइ केही इन्भेस्टिगेसन छानबिन आयो, केही पनि के हुँदैछ भन्ने नै हामीलाई प्रोसेस थाहा छैन। त्यो पछि होइन, उहाँको रिजाइन पछि त उहाँको न एउटा कुनै भिडियो आएको छ न केही कुरा भएको छ भनेपछि हामीलाई त्यो पार्टमा थाहा नै छैन। अब नयाँ मान्छे लिएर आउने भन्ने क्रममा चाहिँ के भएको छ भने के थाहा उहाँहरूको कुराले चाहिँ आफ्नै मान्छे हाल्नलाई गृहमन्त्री निस्किनु भएको पनि त हुनसक्छ भन्ने डर पनि छ हामीलाई फेरि होइन। अब यो तपाईँहरूले नै भन्नुभएको कुरा हो। मैले चाहिँ के भएर डर हुन थालेँ भने मलाई अदालतको पनि विश्वास नहुने कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै भाषा क्रिएट गरे हो क्या हामीलाई चाहिँ। अदालतले त्यत्रो दुईवटा रवि लामिछानेज्यूलाई त्यत्रो लङ समयसम्म जेल हाल्न मिल्दो रहेछ गलत गलत कुरामा, लास्टमा अर्को नयाँ सरकार आउने बित्तिकै सबै कुरा मुद्दा फिर्ता लिन मिल्ने खालको मुद्दा लगाएर उहाँलाई जेलमा हालिदिएको रहेछ भनेपछि त अदालतको पनि विश्वास नहोस्।
भनेपछि न्याय, नेपालको न्याय किनबेच भइरहेको छ भन्ने तपाईँको धारणा हो?
हजुर, अब त्यही त, त्यो उहाँहरूले देखाएको धारणा त्यही नै देखेको छौँ हामीले। न त रवि लामिछाने अघिल्लो सरकारसम्म चाहिँ दोषी, अहिलेको सरकारमा चाहिँ टोखो हुन्छ। कानुनले त पहिला पनि दोषी देखाएको मान्छे अहिले पनि दोषी हुनुपर्ने होला होइन। मैले भन्न खोजेको त्यो हो। पहिला कसैले यो मान्छेले हत्या गरेको भनेर प्रुफ भइसकेपछि त्यो मान्छे पछिबाट हत्यारा होइन भन्न त मिल्दैन होला नि त।
भनेपछि तपाईँको हिसाबले अहिले रवि लामिछानेलाई राजसभाको सरकारले बचाइरहेछ, खासमा रवि लामिछाने चाहिँ दोषी नै थिए भन्न खोज्नु भएको त होइन नि?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन। त्यो बेलामा अदालतले उहाँलाई दोषी भनेर नै कानुनी प्रक्रिया अगाडि सारेको थियो होइन। अब त्यो कानुनी प्रक्रिया अगाडि सार्दाखेरि चाहिँ उहाँहरूले इन्फ्लुएन्स गर्न सक्नुभयो, त्यही भएर चाहिँ उहाँहरू त्यसरी जेलमा हुनुभयो भनेर त राष्ट्रसभाको सांसदहरू भुइँमै बसेर प्रोटेस्ट गर्नुहुन्थ्यो, हस्ताक्षर अभियान चलेको थियो भनेपछि त न्यायालयमा विश्वास गर्ने कुरा त त्यही बेलामा उडिसक्यो हो नि त।